तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
कार्यक्रम सञ्चालक सुशील पाण्डेमाथि भएको जीवज्यानसम्मको थ्रेट र उनका परिवारमाथि पनि धम्कीपूर्ण भाषा र एभिन्यू टेलिभिजनको वीरगञ्ज ब्युरोमाथि भएको आक्रमणको विषयमा म खेद प्रकट गर्दछु र एउटा लोकतान्त्रिक मुलुकमा यस्तो कार्य हुनु भनेको योभन्दा लज्जास्पद, योभन्दा नालायक र सरकार यसमा मूक दर्शक भएर त्यसका ती आक्रमणकारी र अलोकतान्त्रिक पद्धति र चरित्रलाई समर्थन गर्दै त्यसलाई प्रमोसन गर्दै बस्ने कार्यको विरुद्ध पनि म खेद प्रकट गर्दछु र दोषी उप कारबाहीको अनुरोध गर्दछु, आह्वान गर्दछु र भएन भने तपाईँ हामी सबै आन्दोलित हुन बाध्य हुनेछौँ भन्दै चेतावनी समेत यही तपाईँहरूको अगाडि दिन्छु। लोकतन्त्र भनेको संविधानको टाउकोमा लेखिएको शब्दले लोकतन्त्र नहुँदो रहेछ। लोकतन्त्र भनेको चरित्र, व्यवहार, आचरणमा लोकतन्त्र हुनुपर्ने। अघि नै दिनेशजीले भनिसक्नुभयो, धेरै कुरा आइसकेका छन्। हामीले यहाँहरूलाई बाँडेको विज्ञप्तिमा पनि धेरै कुरा हामीले लेखेका छौँ। लोकतान्त्रिक व्यवहार हुनका लागि हाम्रा राजनैतिक दलहरूको आचरण, चरित्र र व्यवहारमा, उहाँको क्रिया र कार्यमा लोकतन्त्र अनुभूत गर्न पाउनु पर्यो नेपाली जनताले। तर आज लोकतन्त्रका नाममा टाउकोमा लोकतन्त्र लेखेर, टोपीमाथि लोकतन्त्रको झन्डा ओढेर, लोकतन्त्रका दौरा सुरुवाल र कोट लाएर, लोकतन्त्रका महँगा गाडी चढेर लोकतन्त्रको चाहिँ बेइज्जत गर्दै, उचित्व काट्दै हाम्रा राजनैतिक दलहरू, हाम्रा सरकारहरू, हाम्रा सरकारमा पदासीन मन्त्री, प्रधानमन्त्री हिँडेका छन्। हाम्रा सरकारले गर्ने निर्णयहरू राष्ट्रिय मानवाधिकार आयोग ऐनलाई संशोधन गरेर मानवाधिकारको व्यवस्था सङ्कुचित पारिँदैछ। देशभरिबाट मानवाधिकारका कार्यालयहरू खुम्च्याएर काठमाडौँमा केन्द्रीकृत गरिएको छ। देशलाई सङ्घीयता बनाइएको छ, तर मानवाधिकार केन्द्रीकृत गरिँदैछ। मिडिया ऐन ल्याइँदैछ। मिडिया ऐनले पत्रकारले लेख्यो भने, पदासीन व्यक्तिका विरुद्धमा पत्रकारले लेखिदियो भने त्यो अपराध ठहरिन्छ। पदभन्दा बाहिरकोलाई लेख्दा त अपराध भएन, इज्जत त तपाईँको पदमा पस्नेको मात्र हुँदो रहेछ। हामीले जानेको लोकतन्त्र भनेको एउटा सामान्य नागरिक र प्रधानमन्त्री राष्ट्रपतिको एउटै हैसियत हो भनेर जानेको थियो। हामीले पढेको लोकतन्त्र त्यो पढेको, तर होइन रहेछ। एउटा पदासीन व्यक्ति र पदविहीन व्यक्तिको इज्जत फरक रहेछ, उसका अधिकार फरक रहेछ, उसका विरुद्ध या उसका पक्षमा हुने विषयहरू फरक रहेछन्। उसलाई प्रस्तुति गर्दाखेरि महाराज भनेर प्रस्तुत गर्नुपर्ने, उसलाई बक्सियोस् भनिनु पर्ने। आज त्यो चेतना जागेको छ हाम्रा सत्तासीनहरूलाई। मलाई लाग्छ उहाँहरूको चेतनामा यो सत्ता छोड्नुपर्छ, यो कुर्सी आम नेपाली नागरिकले मलाई दिएका हुन्, यो कुर्सीमा म अस्थायी हुँ, म फुत्किएका दिन मैले बनाएको जालमा म आफै फस्नेछु। त्यो दिन यही नागरिक समाज चाहिन्छ, यही पत्रकार चाहिन्छ, यही मिडिया चाहिन्छ, यही मानवाधिकार कर्मी चाहिन्छ र यिनै कानुनहरू जो नागरिकका पक्षमा छन्, यिनै कानुनले मेरो रक्षा गर्छ भन्ने चेतना उहाँहरूमा गुम भइसकेका छ। उहाँहरू चेतना शून्य हुनुहुन्छ। यस्ता चेतना शून्यहरूलाई तपाईँ हामीले आवाजले झस्काउने हो, उहाँहरूको कानको जाली फुट्ने गरी कराउने हो। चाहे उहाँहरूले हामीलाई थुन्नुहोस्, तपाईँहरूका विरुद्ध बोल्दाखेरि तपाईँहरू थुन्नुहुन्छ भने थुन्नुहोस्, च्यालेन्ज छ तपाईँहरूलाई, सकेको गर्नुहोस्। मैले त एउटा कञ्चनपुरको मुद्दामा चाहिँ हत्यारा र बलात्कारीको प्रमाण लुकाउने र यातना दिनेका विरुद्धमा आवाज उठाउँदा बलात्कारी र हत्यारालाई चाहिँ मुद्दा लाग्नुपर्छ भन्दाखेरि समात्नुपर्छ भन्दाखेरि मुद्दा बेहोरेको छु। अहिले गाली गई जति मुद्दा बेहोरे, हाल्नुहोस् मुद्दा, हाल्नुहोस् जेल, सारा चाहिँ सत्य मान्छेलाई हाल्नका लागि, पत्रकार, नागरिक अभियानकर्ता, मानवाधिकार कर्मीलाई हाल्नका लागि जेलका कोठाहरू बढाउनुहोस्, हामी जान तयार छौँ। किनभने लोकतन्त्रका लागि हामीले आँखा खोलेदेखिको यो देशमा लडेर आएका हौँ। त्यसै तपाईँहरूलाई जनताले लगेर राखिदिएको कुर्सीमा बसे जस्तो हामी चाहिँ समाजमा उभिएका होइनौँ। हामी हाम्रो मेहनतले, हाम्रो कर्मले, हाम्रो काम गराइले, हाम्रो विचारले यहाँ उभिएका हौँ र तपाईँहरूका विरुद्ध, तपाईँहरूका गलत कार्यका विरुद्ध बोल्न सक्ने क्षमता पनि हामीलाई यो धरतीमा लड्दै आएका कारणले अभ्यस्त बनाएको, तपाईँले बनाइदिएको पनि होइन, तपाईँले तानिदिएको पनि होइन। त्यसकारण तपाईँ नेतृत्वहरू साँढे जसरी प्रस्तुत नगर्नुहोस्। तपाईँले बोल्दा जे पनि हुने, अनि आम नागरिकले बोल्दा, एउटा पत्रकारले सत्य उजागर गर्दा, एउटा मानवाधिकार कर्मीले न्याय चाहियो भन्दा तपाईँहरूलाई असह्य हुने, तपाईँहरूलाई पीडा हुने। हुँदा हुँदा गीत गाउनेले लुटेको देखेर लुट्न सके लुट भन्दा त तपाईँहरू खपी साध्य हुँदैन, लुट्न छोड्नु भएको छैन। लुट्यो भन्दा तपाईँहरूलाई पिर पर्छ, लुट्न चाहिँ छोड्नुहुन्न। पिर परेपछि त लुट्न छोड्नुहोस् न, पिर परेपछि त कसैको तपाईँको सम्मान गरेर नागरिकको सम्मान गरेर छोड्नुहोस्, पिर परेपछि भ्रष्टाचार गरेर छोड्नुहोस्, पिर परेपछि नागरिक अधिकार दिनुहोस्, पिर परेपछि मौलिक अधिकारलाई सम्मान गर्नुहोस्, नागरिक अधिकारलाई सम्मान गर्नुहोस् र त्यो अधिकार जनताहरूलाई प्रत्यार्जन गर्नुहोस्। एउटा सच्चा लोकतान्त्रिक मुलुक बनाउनुहोस् जसले आम नागरिकले यो देश लोक कल्याणकारी राज्य हो भनेर देश छोड्ने वातावरण नबनाउनुहोस्, यो देशमा बसौँ बसौँ लाग्ने बनाउनुहोस्। सारा नेपाली जनता आज तपाईँको यो मुलुकमा किन बस्ने भन्ने परिस्थितिमा पुगेका छन्। के तपाईँहरू दुई चारजना नेताहरू, दुई चार सय सत्तासीन व्यक्तिहरू, पद प्रतिष्ठामा परेका व्यक्तिहरू बसेर देश हुन्छ? राज्य भनेको नागरिक हो, राज्य भनेको भूगोल हो, राज्य भनेको सत्ता चलाउने राजनीतिक दलहरू हुन्, राज्य भनेको शासन सत्ता व्यवस्था सबै हो। यदि राज्यमा यसै गरी नागरिकहरूमा वितृष्णा फैलिने हो भने, यदि राज्यमा बस्नका लागि आम नेपाली नागरिकलाई उकुस मुकुस भइरहने हो भने तपाईँ कसलाई को पार्टी शासन गर्नुहुन्छ? तपाईँलाई भोट हालिदिने कसले? तपाईँले शासन गर्ने कसले? अनि तपाईँबाट शासित हुने कसले? तपाईँले बोलेका कुरा कहाँ जाने, कसले सुन्ने? त्यसकारण तपाईँहरू केही दर्जन व्यक्तिहरूको घरको स्थिति सुध्रिएपछि, तपाईँहरू चप्पल लगाएर हिँडेका मान्छेले पजेरो चढेपछि देशमा विकास हुने, देशमा समृद्धि हुने अनि देशका नागरिकले अधिकार पाउने भन्ने लाग्छ भने आजैदेखि त्यो छोड्नुहोस् र मिडियाकर्मीहरूलाई आक्रमण गर्नु छोड्नुहोस्, बौद्धिक आक्रमण गर्नुहोस्, लड्नुहोस्। विवादको विषय छ भने लड्न सक्नुहुन्छ, कानुन बमोजिम कारवाही गर्न सक्नुहुन्छ। त्यो छुट्टै डिस्कोर्स छ, त्यो छुट्टै विषय छ। कसैको अशिष्टता छ भने त्यहाँ छलफल गर्न सकिन्छ, के हो अशिष्टता भन्ने, उसको लागि ऊ उप भौतिक आक्रमणको प्रयास नगर्नुहोस्। त्यो भौतिक आक्रमण अर्काले सके फेरि तपाईँलाई पनि गर्नेछ। भौतिक आक्रमणले शान्ति हुँदैन। हामी शान्ति चाहन्छौँ देशमा। हामीले त्यसै यो पत्रकार सम्मेलन गरेका होइनौँ। कम्तीमा यो विषयले पत्रकार जगत र राजनीतिक कर्मीका बीचमा एउटा चाहिँ अशान्तिको वातावरण पैदा नगरोस्, आपसी द्वन्द्वको वातावरण पैदा नहोस्, दुवै पक्ष संयम हुन्। विवादको विषय छ भने त्यो विवाद समाधान गर्ने जेन्टलमेन बाटो खोजियोस्, होइन भौतिक आक्रमण गर्ने, मिडिया हाउसमाथि तपाईँको चाहिँ ढुङ्गा हान्ने, त्यसलाई तोडफोड गर्ने, त्यसपछि मिडियाकर्मीहरूलाई दबाउने अनि कानुन ल्याउने र त्यो कानुनले तपाईँको के गर्ने भने जङ्गली शासन सञ्चालन गर्नका लागि आफू तयार हुने र त्यो जङ्गली शासनले भोलि तपाईँमाथि हस्तक्षेप गर्यो भने, त्यो जङ्गली शासनको चङ्गुलमा भोलि तपाईँमाथि चाहिँ शासन गर्यो भने त्यो दिन तपाईँका अधिकारका लागि पनि बोलिदिने हामी नै छौँ। हिजो पनि हामीले बोलेका हौँ। तपाईँ थुनिँदा, तपाईँ लखटिँदा, तपाईँ लुक्दा भाग्दा हामीले गरिदिएका थियौँ। आज पनि हामी तपाईँसँग डराउँदैन, तपाईँ सत्तामा हुनुहुन्छ भनेर, र भोलि तपाईँलाई पर्यो भने फेरि तपाईँका पक्षमा पनि हामी अधिकारका लागि लड्ने हामी नै हौँ। त्यसकारण संयमित हुनुहोला। कम्तीमा लोकतन्त्र छ मुलुकमा भन्ने यहाँहरूले आम नागरिकको भावना फैलाइदिनका लागि कोसिस गर्नुहोस्। हस्, धन्यवाद।
सामयिक विषयमा, अत्यन्त महत्त्वपूर्ण विषयमा नेपाल मानव अधिकार सङ्गठनले यो प्रेस सम्मेलनको आयोजना गरेको छ र वास्तवमा नागरिक समाजको कर्तव्य नै त्यही हो। यदि लोकतन्त्रमाथि कहीँ हमला हुन्छ, अभिव्यक्तिको स्वतन्त्रतामाथि कहीँ हमला हुन्छ, विधिको शासनमाथि कहीँ हमला हुन्छ भने मानव अधिकारवादी संस्थाहरूले, नागरिक समाजले त्यसको बारेमा बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। र यो तपाईँहरूको एउटा सार्थक हस्तक्षेप हो, यो एउटा महत्त्वपूर्ण हस्तक्षेप हो। तपाईँहरूले यसमा बोल्दै हुनुहुन्छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। र वास्तवमा एउटा स्थिति के देखियो भने अहिले हामी एउटा लोकतान्त्रिक संविधान हामीले जारी गरेका छौँ, तर यो सरकारमा बसेका मान्छेहरूलाई यो हेक्का नै छैन कि यो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। यो संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूति छ, यो यसले सञ्चारको हक, सूचनाको हक पनि प्रत्याभूत गरेको छ। यो एउटा लोकतान्त्रिक संविधान हो भन्ने कुराको हेक्का सत्तामा बसेका शासकहरूलाई छैन। उहाँहरूले यो संविधानलाई बिर्सेर शासन गर्न खोज्दै हुनुहुन्छ। यो संविधानलाई उहाँले करिब करिब मृत बनाइसक्नु भएको छ, किनभने संविधान एउटा सजावटको रूपमा मात्रै उहाँहरूले राख्नु भएको छ। यो संविधान सजावटको लागि होइन, यो संविधानको पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ, अक्षरशः कार्यान्वयन हुनुपर्छ, यसको लेटर एन्ड स्पिरिटलाई जस्ताको तस्तै लागू गर्नुपर्छ। राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी, पहिलो कर्तव्य नै के हो? नागरिकका अधिकार र स्वतन्त्रताहरूलाई कार्यान्वयन गर्नु, त्यसलाई प्रत्याभूति प्रदान गर्नु। तर आज ओलीको सरकारको पहिलो कर्तव्य नै के भएको छ भने नागरिकको अधिकारलाई अपहरण गर्नु, प्रेसको स्वतन्त्रतालाई अपहरण गर्नु र नागरिक समाजलाई, मिडियालाई आतंकित गर्नु। आज उहाँको शासनको आधार लोकतन्त्र होइन, उहाँहरूको शासनको आधार नागरिकलाई भयभीत गराउनेतिर रहेको छ। आज मिडियामाथि आक्रमण गर्दै हुनुहुन्छ। उहाँको एउटा वरिष्ठ मन्त्री, उप प्रधानमन्त्री जस्तो व्यक्ति, सिनियर मान्छे, उहाँ पत्रकारले सोधेको प्रश्नको जवाब दिन सक्ने उहाँमा क्षमता छैन। उहाँ एउटा मेच्योर पोलिटिसियनले त पत्रकारको प्रश्नलाई सामना गर्छ, त्यसलाई जवाब दिन्छ र जवाबदेहिता नै लोकतन्त्रको मुटु र आत्मा हो। जुन देशमा जवाबदेहिता छैन, जुन देशमा का शासकहरू स्वेच्छाचारी छन्, निरङ्कुश बन्न खोज्छन्, त्यो देशमा विधिको शासन हुन सक्दैन, त्यो देशमा लोकतन्त्र हुन सक्दैन। आज उहाँले लोकतन्त्रमाथि प्रहार गर्दै हुनुहुन्छ। आज एउटा मन्त्री उहाँले प्रश्न सोध्यो भनेर उहाँले चाहिँ मिडियामाथि भौतिक आक्रमण गराउनुहुन्छ, गुन्डा परिचालन गर्नुहुन्छ, आफ्ना कार्यकर्ता, यो उहाँको पार्टी हो कि एउटा गुन्डाहरूको जमात हो? उहाँ एउटा राजनीतिक दलको नेता हो कि उहाँ एउटा चाहिँ के छ भने यो गुन्डाहरूको एउटा डनहरूको नेता हो? यो कुरा स्पष्ट हुनु पर्यो। उहाँले चाहिँ के छ भने उहाँले एउटा प्रश्न सोध्यो, त्यसको जवाब दिनुको सट्टा हेर्नुहोस्, मिडियालाई अधिकार छ सत्तामा बसेका व्यक्तिहरूलाई कडाभन्दा कडा प्रश्न सोध्नु र नागरिकको मनमा उठेका जिज्ञासाहरूलाई चाहिँ के छ भने प्रस्तुत गर्नु, त्यो चाहिँ मिडियाको धर्म हो। मिडियाको एउटै धर्म हो, यसले सत्तामा बसेका व्यक्तिहरूलाई जवाबदेही बनाउँछ, जवाबदेहिताको संस्कृति कामना स्थापित गर्न खोज्छ। तर आज उहाँहरू त्यो जवाबदेहिताबाट भाग्दै हुनुहुन्छ। आज यत्रो भ्रष्टाचार भएको छ, वाइनबडी प्रकरणमा 400-500 करोडको भ्रष्टाचार भएको छ, हरेक प्रोजेक्टमा चाहिँ के छ भने भ्रष्टाचार भएको छ, कुशासन छ, बेथिति छ। र अन टप अफ that उहाँहरूले कानुन कस्तो ल्याउँदै हुनुहुन्छ भने नागरिकको स्वतन्त्रतालाई खोज्ने कानुन। आज मिडिया काउन्सिल एक्ट ल्याउँदै हुनुहुन्छ उहाँले। त्यो मिडिया काउन्सिलमा आफ्ना कार्यकर्ताहरूलाई भर्ती गरेर उहाँले मिडियालाई आतंकित गर्ने, 10 लाखसम्म जरिवाना गर्न सक्ने गरी उहाँहरूले कानुन ल्याउन खोज्दै हुनुहुन्छ। त्यो भनेको प्रेसको घाँटी निपोट्न खोज्दै हुनुहुन्छ, प्रेसलाई निमिट्यान पार्न खोज्दै हुनुहुन्छ। आज उहाँहरू प्रेससँग भयभीत हुनुहुन्छ, डराउनु भएको छ, जनमतसँग डराउनु भएको छ। लोकतन्त्र र सर्वसत्तावादको फरक के हो भने लोकतान्त्रिक समाजमा मिडियाले, जनमतले सरकारलाई निर्देशित गर्छ, तर एउटा सर्वसत्तावादी समाजमा, एउटा अधिनायकवादी समाजमा सरकारले जनमतलाई नियन्त्रित गर्न खोज्छ, सरकारले मिडियालाई नियन्त्रित गर्न खोज्छ। आज उहाँहरू सर्वसत्तावादको बाटोमा हुनुहुन्छ, उहाँहरूसँग लोकतन्त्रको कुनै लिनुदिनु छैन। यो संविधानलाई त उहाँले बिर्सिसक्नुभयो, यो संविधान छ कि छैन भन्ने कुराको पनि उहाँले हेक्का छैन। यो एउटा खतरनाक प्रवृत्ति हो। आज एकपछि अर्को नागरिकका स्वतन्त्रताहरूलाई कुण्ठित गर्दै हुनुहुन्छ। सिस्टमेटिक ढङ्गले, सुनियोजित ढङ्गले जनताका अधिकारहरूमाथि आक्रमण हुँदैछ। आज पत्रकारमाथि भौतिक आक्रमण हुँदैछ। पत्रकारले न्युज लेखेको भरमा उसलाई जेल पठाइँदैछ, कार्टुन सेयर गरेको भरमा जेल पठाइँदैछ। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा पत्रकार चाहिँ आतंकित हुनुपर्ने अवस्था छ, नागरिक समाजलाई आतंकित गर्दै हुनुहुन्छ र उहाँ जनमतको कुनै कदर गर्नुभएको छैन। आज मानव अधिकार आयोग जस्तो संस्थालाई पनि उहाँले एउटा यो गृह मन्त्रालयको एउटा शाखा कार्यालयको रूपमा रूपान्तरित गर्न खोज्दै हुनुहुन्छ। आज प्रेस काउन्सिललाई उहाँले सञ्चार मन्त्रालयको एउटा शाखा कार्यालयको रूपमा रूपान्तरित गर्न खोज्दै हुनुहुन्छ। सचिवले नियुक्त गर्ने अरे, सरकारले चाहेमा निकाल्न सक्ने, बर्खास्त गर्न सक्ने, त्यस्तो पनि कोही प्रेस काउन्सिल हुन्छ? तपाईँ हेर्नुहोस्, भारतमा त सर्वोच्च अदालतको सिटिङ जज या रिटायर्ड जज चाहिँ के छ भने प्रेस काउन्सिलको अध्यक्ष हुन्छ। यहाँ 10 वर्ष पत्रकारिता गरेको व्यक्ति भने के सबै यहाँ राजनीतिक दल, उहाँको राजनीतिक दलको मुखपत्र छ, त्यो मुखपत्रको एउटा झोले पत्रकारलाई उहाँले मिडिया काउन्सिलको अध्यक्ष बनाउनुहुन्छ र त्यसपछि के छ भने पत्रकार यदि पत्रकारले उहाँहरूको खिलाफमा लेख्यो भने त्यसलाई 10 लाख जरिवाना तोक्नुहुन्छ।
यस्तो खालको उहाँहरू चाहिँ के छ, यो त एउटा सर्वसत्तावादको बाटोमा जाँदै हुन्छ, अधिनायकवादको बाटोमा जाँदै हुन्छ। र त्यति मात्र नभएर आज उहाँहरू चाहिँ पत्रकारले प्रश्न सोद्धाखेरि एउटा पोलिटिसियनले त जवाब दिने हो। पोलिटिसियन भनेको हामी एउटा खुला समाजमा छौँ। खुला समाज भनेको त्यहाँ उत्तरदायी हुन्छ, उत्तरदायित्वको संस्कृति हुन्छ। सरकारमा बसेका व्यक्तिहरू आफूले गरेका कामका बारेमा जनमतका प्रति उत्तरदायी हुनुपर्छ, जनताका प्रति जवाबदेही हुनुपर्छ र पारदर्शी हुनुपर्छ। लोकतन्त्र भनेकै पारदर्शिताको सरकार हो, तर उहाँहरूले लुकाउन खोज्दै हुन्छ। किन उहाँले प्रश्न दिन डराउनु भयो भन्दाखेरि त्यहाँ भ्रष्टाचार भएको छ, त्यहाँ चाहिँ व्यतिथि छ, त्यहाँ चाहिँ के छ भने गोलमाल भएको छ। त्यस कारण के छ भने त्यो प्रश्नको उहाँ जवाब दिन सक्ने नैतिक क्षमता छैन। यदि उहाँले कुनै भ्रष्टाचार गर्नुभएको छैन भने उहाँले जवाब दिन के को आपत्ति? त्यस कारण के छ भने एउटा भ्रष्ट सरकारहरू जहिले पनि के छ भने जनमतसँग डराउँछन्, मिडियासँग डराउँछन्। आज उहाँले सूचना र प्रविधि सम्बन्धी कानुन ल्याउन खोज्दै हुनुहुन्छ। त्यसमा के छ भने फेसबुक ट्विटरमा तपाईँले लेखेको कुराको कारणले तपाईँले 5 वर्ष कैद हुन सक्छ, 15 लाख जरिवाना हुन सक्छ। यस्तो खतरनाक कानुन, 5 वर्ष कैद भनेको एकदमै जघन्य अपराधहरूमा हुने हो। एउटा चाहिँ के छ भने फेसबुकमा लेख्यो भनेर 5 वर्ष सजाय गर्ने। र त्यति मात्र नभएर अहिले त्यो कानुन चाहिँ के छ भने मसित ड्राफ्टमा छ, ड्राफ्टिङ प्रोसेसमा छ। त्यसमा उहाँहरू के गर्दै हुनुहुन्छ भने एउटा पत्रकारलाई उहाँहरूले चाहिँ 1 करोड रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुन ल्याउँदै हुनुहुन्छ, 1 करोड रुपियाँसम्म। अर्को 15 वर्षसम्म सजाय हुन सक्ने कानुन ल्याउँदै हुनुहुन्छ। यो नेपाल के यो दक्षिण उत्तर कोरियाको बाटोमा लैजाँदै हुनुहुन्छ। यो नेपाललाई के छ चाइना बनाउन खोज्दै हुनुहुन्छ। चाइना पनि के छ भने ट्विटर फेसबुक बन्द छ, यहाँ पनि त्यो बन्द गर्न खोज्दै हुनुहुन्छ। उहाँहरू चाहिँ के छ भने फेसबुकले आएर नेपालमा दर्ता गर्नु पर्यो। दर्ता गर्न सम्भव छ? हरेक एकाउन्टहरू दर्ता गर्नु पर्यो। यो भनेको के छ भने यो मिडियालाई सटडाउन गर्ने, त्यसलाई समाप्त गर्ने यो एउटा चालबाजी हो। र वास्तवमा के छ भने यो एउटा सिस्टमेटिक ढङ्गले सरकार सर्वसत्तावादको बाटोमा बढिरहेको छ। र यस्तो बेलामा हामी नागरिकहरूले आवाज उठाएनौँ भने आफ्नो स्वतन्त्रताको बारेमा हामी चनाखो भएर, म त भन्छु एउटा यस्तो खतरनाक परिस्थिति, सर्वसत्तावादको परिस्थिति उहाँले निर्माण गर्न खोज्दै हुनुहुन्छ कि अब नेपालमा जनआन्दोलन 3 को बेला आइसकेको छ। यो दुईटा आन्दोलनले गरेका उपलब्धिहरूलाई उहाँले समाप्त गर्दै हुनुहुन्छ। अब नागरिकहरू जनआन्दोलन 3 को लागि तयार हुनुपर्ने बेला आएको छ। लोकतन्त्रको स्थापनाको लागि, लोकतन्त्रको प्रत्याभूतिको लागि, स्वतन्त्रताको रक्षाको लागि सडकमा आउनुपर्ने बेला आएको छ। र यदि यो सरकारको रवैया यस्तै रह्यो भने अब पुनः नागरिकहरूले जेल भरो आन्दोलन सुरु गर्ने बेला आएको छ। This is high time. हामीले बोल्नै पर्छ, यो मौनताको संस्कृतिलाई तोड्नै पर्छ। र यो पत्रकारमाथिको आक्रमण होइन, मिडियामाथिको आक्रमण होइन, यो लोकतन्त्रमाथिको आक्रमण हो, यो विधिको शासनमाथिको आक्रमण हो। र यस्तो कुनै पनि आक्रमण हामीले स्वीकारयोग्य छैन। यसको प्रतिकारमा हामी उभिनेछौँ। हामी यसको लागि आवश्यक पर्यो भने जेल भरो आन्दोलन पनि सुरु गर्नेछौँ। धन्यवाद।
सर्वसाधारण जनताका समेत बोल्ने अधिकारहरूमाथि बिस्तारै धीमी गतिमा सङ्कुचन गर्ने काम भइरहेको छ र यो एउटा लिबरल डेमोक्रेसीका लागि अत्यन्त दुःखद क्षण हो। र भर्खरै एउटा एबी न्युज टेलिभिजनमा पनि घटना घटेको छ, त्यो बारेमा पनि हाम्रो आफ्नो धारणा छ। मानवाधिकार आयोगको एक्ट छ, त्यो सम्बन्धी पनि हाम्रो आफ्नै धारणा छ र मिडिया काउन्सिल सम्बन्धी एउटा विधेयक तयार भएको छ, त्यो सम्बन्धी पनि हाम्रो आफ्नो धारणा छ। त्यो यहाँहरूका समक्ष हामी राख्न चाहन्छौँ र हाम्रो सङ्गठनको धारणा छ जुन अध्यक्षजीले हस्ताक्षर गर्नुभएको, त्यो म पढेर सुनाउँछु। नेपाल मानवाधिकार सङ्गठनद्वारा आज मिति 2076 जेठ 2 गते रिपोर्टर्स क्लबमा आयोजना गरिएको पत्रकार सम्मेलनमा वितरित प्रेस नोट। आदरणीय पत्रकार साथीहरू, हामी तपसिलका बुँदाहरूमा नेपाल मानव अधिकार सङ्गठनको ध्यानाकृष्ट भएको बेहोरा यहाँहरू समक्ष आग्रह गर्न चाहन्छौँ। नेपालको संविधानको प्रस्तावनाको पाँचौं परिच्छेदमा पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूत गरिएको छ। संविधानको धारा 19 ले सम्पूर्ण सञ्चार क्षेत्रलाई पूर्ण अधिकार प्रदान गरेको छ। प्रेस काउन्सिल नेपाललाई नेपाल मिडिया काउन्सिलमा रूपान्तरण गर्ने गरी नेपाल मिडिया काउन्सिल कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको उद्देश्य र सञ्चार क्षेत्रलाई सूचना र प्रविधि मन्त्री माननीय गोकुल बास्कोटाज्यूको प्रश्नोक्तिमा सञ्चार जगतलाई नियमनका नाममा नियन्त्रण गर्ने उद्देश्य देखिन्छ।
यो विधेयक संसदबाट पारित भएमा नेपालका सबै मिडिया सरकार नियन्त्रित बन्नेछन्। नेपाल सरकारका उपप्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका माननीय उपेन्द्र यादवज्यू एबी न्युज टेलिभिजनद्वारा सञ्चालित र प्रसारित सकस राजनीति नामक कार्यक्रममा वैशाख 29 गते आइतबार राति 9:10 बजे अन्तर्वार्ता दिन स्टुडियोमा जानुभएको र कार्यक्रम सञ्चालक र उहाँबीच प्रश्न गर्ने र उत्तर दिने क्रममा भनाभन र चर्काचर्की भएको सबैमा जानकारी भएकै विषय छ। त्यसको भोलिपल्ट एबी न्युज टेलिभिजनको वीरगञ्ज ब्युरोको कार्यालय तोडफोड भएको छ र कार्यालयका सामानहरूमा क्षति पुगेको समाचार प्राप्त भएको छ। उक्त घटनाले सम्पूर्ण प्रेस जगतमा त्रासको वातावरण उत्पन्न भएको संगठनको ठहर छ। हामी सञ्चार क्षेत्रको पूर्ण स्वतन्त्रता र स्वायत्तताको पक्षमा छौँ। भवदीय इन्द्रप्रसाद अर्याल, अध्यक्ष, नेपाल मानवाधिकार संगठन। यो हाम्रो।